हावा चलिरहेको छ यहाँ मस्त। हेलो दर्शक नमस्ते गाइज, वान्स अगेन फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। म चाहिँ हाम्रो रुम चाहिँ माथि हो, तर म बाहिर निस्किसकेँ होइन। यसो टिकटक सिकटक बनाइदिउँ भनेर चाहिँ यसो निस्किदिएको। अनि टक्क के हो यो मलाई थाहा भएन, तर रुममा रहेछ टिभी हेरेर हिँडेको होइन। त्यही हो, अब टिकटक बनाउनु चाहिँ जानुपर्ने हुन्छ। टक्क स्ट्यान्ड सिस्ट्यान्ड बोकेर चाहिँ जानुपर्ने हुन्छ। कतातिर जाने अब यतातिर कतैतिर हुन्छ होला। अनि टक्क घाम लागिरहेको छ अरे, पुरै घाम लागिरहेको छ, पुरै चर्को घाम लागिरहेको छ है। अनि म चाहिँ निस्केको भयो नि, होस् घाम लाग्दाखेरि नै बनाउने हो होइन। यहाँ चाहिँ डिएचएल छ, डिएचएल अब के अरे सामान पुर्याउँछ कि यो उसले चाहिँ नेपालतिर पनि हुन्छ डिएचएल है। अनि सामान पुर्याउने काम हुन्छ यहाँ। डिएचएल बन्द रहेछ। अहिले चाहिँ म कहाँनिर जाने भन्ने कुरा चाहिँ अलिकति कन्फ्युज भइरहेको छु कि म होइन। यतातिर त सधैँ बनाइराखेको, अनि त्यसपछि अलिकति यतातिर जाउँ सोचिरहेको छु कि म चाहिँ है। यो चाहिँ मलेसिया, अब उसमा जान पनि धेरै छैन है, के अरे नेपाल जान पनि धेरै छैन अब मेरो। अब नेपाल पुगिसकेपछि चाहिँ भ्लग चाहिँ यस्तो बवाल बवाल आउँछ है, खत्रै आउँछ भ्लगहरू। अहिलेसम्म बत्ती निभाएको छैन रहेछ यार यहाँ। म त बत्ती चार्ज भएको जस्तो लाग्यो, राति अटोमेटिक बल्छ नि त यो है। सिसिटिभी पनि छ यता है, ए यता सिसिटिभी पनि छ होइन। मैले चाहिँ यतातिर बनाउँथेँ क्या भिडियोहरू। कस्तो दामीवाला भाइस आयो होइन, छुट्टै खालको बत्तीहरू के गरेर राख्यो यो। काम लाग्छ है। टिभी हिँड्नु क्या, टिभी हिँड्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन होइन। ए यस्तो चप्पल लाएर हिँडिरहेको छु कि म, अनि यस्तो चप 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 हुने रहेछ एकछिन टक्क लगाएर यहाँ बस्थ्यौँ है। हावा पनि चलिरहेको छ है मस्त। यता फेरि त्यो छ खाजा खाने ठाउँ। राति राति चाहिँ यहाँ आएर बस्दाखेरि अलिकति छुट्टै खालको ऊ आउँथ्यो कि पहिला चाहिँ। यहाँतिर टेबल सेबल राखेर टक्क बत्ती सत्ती बालेर होइन, टक्क यहाँतिर लाइट साइट राखेर टक्क यहाँ चाहिँ टक्क लाएर खै यहाँ टक्क लाएर खानेकुरा बनाउँथ्यो, टक्क लाएर मान्छेहरू खान्थ्यो। अनि प्लस हामी नै आउँथ्यो बेला बेला, बल रमाइलो हुन्थ्यो। ल है त म टिकटक बनाउँछु, अब त्यहाँ जानुपर्ने हुन्छ हौ त्यहाँ पर। यो मुला घाँसहरूले होइन मैले यहाँ खुट्टामै त्यो बनाइदिएँ कि, हेर्नु न यहाँ पुरै घाँस काम छैन। म चाहिँ कतै जाँदाखेरि चाहिँ मेरो साथी भनेको चाहिँ मोबाइलै हुन्छ क्या है। कतै गयो भने नि मोबाइल, जे गऱ्यो भने नि मोबाइल, टोइलेटमा मोबाइल, मासला मोबाइलै हो कि मेरो साथी त कसम यार है। अब यता चाहिँ बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। अब के गर्नु त, यस्तै हो, छुट्टीको दिन पनि माछा मारिरहेको रहेछ त। आदा आदा इके ताडा अँ ओके, माछा छ कि छैन भनेर सोधेको छैन रे। ओके, म चाहिँ टिकटक बनाउनु पर्ने हुन्छ यता। माछा पनि आउँछ कि भेट्छ। हामीले पोहोर साल त होइन यत्रो यत्रो समातेको थियो, यसपालि ट्राई गरेको छैन मैले। ऊ त्यहाँ परतिर छ क्या खोला, अनि त्यसपछि त्यहाँतिर यत्रो यत्रो समातेको थियो पुरै होइन, खत्रै एक बाल्टिन भएको थियो।
ठुल्ठुलो माछा। यहाँतिर यहाँ पनि खोला छ, यता चाहिँ अलिकति सानो खोला छ है। बाटो चाहिँ छ कि छैन फेरि छ होला। मान्छेहरू हिँड्न त अलिअलि हिँड्छ, त्यही पनि। हेर्नु यहाँ खोला छ कि, अलिकति सानो छ कि है, सानो छ खोला। अब म चाहिँ खोला तर्नु पर्ने हुन्छ। माछालाई लड्छ फेरि, लड्यो भने केटोलाई तनाव हुन्छ। टक्कै यहाँ बसेर एकछिन चिप्स खाइदिउँ क्या। चिप्स भन्नाले त्यही हो, चिप्स त होइन नि यो, होइन, sour cream and onion flavour. टक्क यो खोला हेर्दै टक्क खाँदै गरौँ एकछिन है त। चप्पल लगाएर आएको कि म, चप्पलमा ठिक छ, हिँड्नलाई अलिकति कम्फर्टेबल हुन्छ कि चप्पल लाउँदाखेरि। खाइदिउँ माछालाई। माछा पनि भेट्छ है कहिलेकाहीँ। यो क्याप लाउँदाखेरि कतिको स्वाद छ मलाई, स्वाद छ होला है, ह्यान्डसम देखा होला है। अलिकति अमिलो अमिलो रहेछ क्या, सावर क्रिम भने है, अमिलो अमिलो रहेछ अलिकति, तर मिठो चाहिँ रहेछ है। यस केटा हो, यस फाइनली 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 टिकटक बनाउने ठाउँमा पनि आइपुगिसक्यो। मैले चाहिँ टक्क स्ट्यान्ड पनि सेटअप गरिसकेँ होइन। अनि त्यसपछि अब चाहिँ टक्क लगाएर टिकटक बनाउनु पर्ने हुन्छ। म चाहिँ यहाँबाट एकचोटि त लडेँ यार माछालाई, एकछिन है म देखाउँछु तपाईँहरूलाई। यहाँबाट मुनि त छिरिदिएर आयो क्या होइन। ए ल यत्तिको घर बनाउनुपर्छ पछि, यस्तो बनाउँछु। एक्लै कराएर बस्छु म। ल है त टिकटक बनाएको अब एकछिनपछि भेटौँला ल। टिकटक त बनाउने साले के बनाउने के बनाउने भयो झ्याउ। म त सधैँ यस्तै हुन्छ क्या, टिकटक बनाउँछु भनेर यसो सोचिरहेको हुन्छ, अनि आज चाहिँ एकदम टिकटक बनाउँछु धेरै बनाउँछु भनेर सोच गरेर चाहिँ बाहिर निस्किन्छु होइन। बनाउने बेला चाहिँ तिन चारवटा भन्दा होइन बनाउन सक्दैन क्या, अनि त्यसपछि बनाउने मुड पनि आउँदैन क्या। टिकटक बनाउँदा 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 बनाउँदै होइन, अनि त्यसपछि मुडै अफ हुन्छ क्या, यस्तै हुन्छ। अहिलेसम्म एउटै पनि बनाएको थिइनँ, अब मुड अफ हुन लाग्यो क्या। अब 1%मा झरिसक्यो, अब 0% हुँदाखेरि स्विच अफ हुन्छ, के भन्ने गाह्रो छ। ल है त यत्तिको ठाउँमा डेटिङ बस्न पाए पो मजा आउँछ त। टक्क साइडमा केटी राखेर टक्क हेलो बेबी, ए हेलो बेबी त कलमा भन्छ होइन, बेबी अनि के छ नि सन्चै छौ, ए ठिकै छ भन्छ अनि केटीले होइन। ए हो र हो र हो र हो र भन्दा भन्दै अनि त्यसपछि किस गर्नुपर्छ। किस
बनाउन त भिडियोहरू बनाएँ मैले, अहिले बनाएँ। मासला कमिला छिर्दिने, हेर्नु न कमिला खै कहाँ पुग्यो, कमिला छिरेछ नि। होस् यहाँ पनि रहेछ हो यहाँ कमिला, रातो कमिला छिरेको थियो, ए रातो चाहिँ कालो कमिला छिरेको थियो, कहाँ पुग्यो खै दाइजी, ऊ भागिसक्यो।
होस् अब के भन्ने त,
कमिला छिरिसकेपछि अब खानालाई तर खाइदिउँ मासलाई। के मतलब, के मतलब मासला होइन, खानु पर्छ नि त, यस्तो वेस्ट फाल्नु हुँदैन त्यसरी। हावा चल्यो सिरिरी। के छ केटा हो, के छ केटा हो, के छ केटा हो, म सुत्दिउँ एक निन्द्रा पुर्याउँछु ल पहिला। अब सर्प आयो भने टना हुन्छ, कस्तो समस्या सुतेर। सर्पदेखि चाहिँ लास्ट डर लाग्छ यार मलाई, कस्तो भने बरु भूत देखेँ, ए भूत देखेर त डर लाग्छ नि यार मलाई। बाघ देखेर चाहिँ डर लाग्दैन, भूत देखेर अनि त्यसपछि सर्प देखेर कहाँबाट कहाँ पुग्छ त्यो नै थाहा हुँदैन। त्यही भएर भूतदेखि पनि डर लाग्छ मलाई, अनि सर्प देखेर पनि डर लाग्छ कि मलाई। यस्तो ठाउँतिर त सर्प वाइल्डै आउँछ नि यार, वाइल्ड आउँछ नि यार होइन। के गर्नु, यस्तै छ जिन्दगी। हावा चाहिँ मस्त चलिरहेछ अरे, मस्त चलिरहेछ, मस्त चलिरहेछ होइन। सनसेट पनि भइरहेछ। घाम डुब्न लागेको छु, के भन्छ गीत आएन मलाई। नरिवलको बोट देखाउँछु म। उयो पिँडालुको त्यो के अरे ऊहरू चाहिँ नखाने चाहिँ होला कि, यो वनमा पाउने खालको होला सायद, I think त्यस्तै लागिरहेछ। नरिवलको बोट देखाउँछु। नरिवलको बोटमा नरिवल फलेको छ, तर हामी टिप्दैनौँ किनकि मलाई अलिकति इन्ट्रेस्ट लाग्दैन कि। पहिला चाहिँ अलिकति इन्ट्रेस्ट लाग्थ्यो, अहिले चाहिँ खासै खान मन लाग्दैन कि। ए यहाँ फल्या छ, सनसेट भइरहेछ यार पुरै। धान रोपेको छ पुरै, खेतहरू नै फुटिसकेछ है। हेर्नु नरिवल छ के, तर म टिप्दिनँ। किन टिप्दिनँ भने खानलाई त, पिउनलाई त अलिकति मजै आउँछ, खानलाई पनि मजै आउँछ, तर एउटा प्रब्लम भनेको रुखमा चढिसकेपछि होइन यहाँतिर वाइल्डै त्यो के अरे त्यो ऊहरू आउँछ, कमिला आउँछ। अनि त्यसपछि मलाई फेरि झ्याउ लाग्छ क्या, यस्तो टोकिदिन्छ, यस्तो टोकिदिन्छ है। हावा चलिरहेको छ, सुन्छ कि सुन्दैन मेरो कुरा, तर लास्ट टोक्छ भने कसम। अनि त्यसपछि झ्याउ लाग्छ कि मलाई। यहाँ चाहिँ मार्केट हो, जी ओरेन्ज भनेको चाहिँ मार्केट हो होइन। अनि त्यही भयो, हाम्रो रुम चाहिँ यता पऱ्यो, अनि यता चाहिँ मार्केट, अनि उता पनि एउटा मार्केट छ, अनि त्यसपछि यता पनि एउटा मार्केट छ, तिनवटा मार्केट छ। सबैभन्दा राम्रो चाहिँ यताको छ, यताको कस्तो मजाको भाइब्स छ यार। यत्तिकै दिनभरि बस्न पाए पो मजा आउँछ त यार। काममा जानुपर्छ भोलि त, त्यही झ्याउला नि। छुट्टीको दिन आयो, छुट्टीको दिनमा एकदम बवाल मजा आउँछ। अनि त्यसपछि फेरि भोलिपल्ट काममा जानलाई यस्तो झ्याउ हुन्छ, झ्याउ हुन्छ है। मलाई त्यही भएर काममा जानलाई थ्याप मनै लाग्दैन कि काम गरिसकेपछि कामको कामै गर्नु पऱ्यो, अनि त्यसपछि एक दिन छुट्टी बसेर फेरि भोलिपल्ट जानु पर्दाखेरि त कस्तो यार हुन्छ, अझै एक हप्ता बाँकी छ जस्तो टाइपको त्यो फिल हुन्छ क्या। त्यही हो, अब नेपाल जानलाई पनि धेरै छैन। अब नेपाल गइसकेपछि चाहिँ भ्लगहरू चाहिँ यति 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 पेल्छु नि म होइन, बवाल नेपालको नम्बर 1 भ्लगर हुने हो। त्यसपछि त मलाई कसैले रोक्न सक्दैन नि त, एकदम फ्री हुन्छ म, फ्री। अनि त्यसपछि काम त हल्का हुन्छ कि, तर पनि यताभन्दा त फ्री हुन्छ नि त। यता त अब के अरे काममा गयो रुममा आयो, काममा गयो रुममा आयो होइन, घुम्न जाने ठाउँ पनि हुँदैन। अनि नेपालमा भए चिनेको ठाउँहरू हुन्छ, केटा यता जानु पऱ्यो आज भनेर भन्यो भने त रेडी हुन्छ नि त। अनि यता त कोही पनि छैन, मासले मलेहरू उनीहरू आफू आफै घुम्न जान्छ। अनि त्यसपछि आफ्नो साथीहरू भनेको अब 6 जना त छ, तर घुम्न जाने नि टाढो घुम्न जान पाउँदैन नि त। टाढो भनेकै अब त्यही अब मार्केटसम्म त्योसम्म हुन्छ। अनि त्यसपछि नेपालमा भए त अब आफ्नै ठाउँ हो, आफ्नै हो, जे काम गर्दा नि भयो, नगर्दा नि भयो है, त्यस्तो हुन्छ नि त। लङ ड्राइभमा जान मन लाग्यो भने नि लङ ड्राइभमा जान मन के अरे पाउँछ नि त, त्यो भन्न खोजेँ मैले। ल आजको दिन पनि यत्तिकै भयो है। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अब चाहिँ म चाहिँ रुमतिर जानुपर्ने हुन्छ, अनि त्यसपछि खानासाना पकाएर चाहिँ टक्क खानुपर्ने हुन्छ। अब भोक पनि लाग्न थालिसक्यो। अघि चाहिँ मैले चाउचाउ खाएको, अनि किनभने हिजो पनि चाउचाउ नै खाएको। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। सधैँ चाउचाउ खाएर हुँदैन नि त यार, मान्छे दुब्लाइसक्यो मासला, मोटाउने कहिले पनि होइन भने थ्याट दुब्लो दुब्लो मासले। खानाले मैले खाना खाएको हो कि खानाले मलाई खाएको हो त्यही थाहा भइरहेको छैन क्या मलाई, कन्फ्युज भएर कन्फ्युजमा छु म आजकल। अब मोटाउँछु I hope. ल है त, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला, अनि मन परे सेयर लाइक पनि गर्नु नबिर्सिनु होला। Subscribe, do subscribe guys, do subscribe है। Okay, tata bye bye. Cinematics हेर्ने हो, सिनेम्याटिक्स सर्ट ल।